दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। पुष्पकमल दाहाल प्रचण्डले सांसदबाटै ओली सरकारलाई भ्रष्टाचारीको संज्ञा र सम्बोधन गरेपछि देशभरको राजनीतिमा निकै ठुलो हैलाखैला। प्रचण्डले दिउँसै रात पारेको नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेलको आरोप। रवि लामिछाने लक्षित नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको टिप्पणी। विदेश छोडेर आएको हो कि केही काण्ड भएर फर्केर आएको हो? अध्यादेश पारित गर्न निर्णायक उपेन्द्र सत्ताको मोल मोलाइमा। सांसद किन पछि हट्यो त सरकार? सांसदमा यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको कसुरमा संलग्नता नरहेको अहिले नै भन्न सकिने अवस्था नरहेको भन्दै चितवन जिल्ला अदालतले के के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकार डराएर अध्यादेश निर्णयार्थ पेश गर्न नसकेको लालबाबु राउतको टिप्पणी। नेकपा एमालेका उपाध्यक्ष बादललाई आजीवन कारावास हाल्न माओवादी नेताले गरी आग्रह। विपिन रिहाईको पहल गरिदिन परराष्ट्र मन्त्री आर्जुना देउबाद्वारा इरानका विदेश मन्त्रीसँग फोन वार्ता। कास्की जिल्ला अदालतमा उपस्थित हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तारिक लिन कास्की अदालत धाउँदैछन्, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सांसदमा सत्य पक्षलाई पुष्पकमल दाहाल प्रचण्डको निकै कडा काउन्टर। पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि लागेका आरोपको छानबिन गर्न भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली के तयार हो भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकारले अपराधी धुने डिटर्जेन्ट बनाइसकेको छ भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। सभामुख देवराज घिमिरेलाई प्रचण्डले प्रश्न गर्दै अदालतले धरोटीमा छाडिसकेका रवि लामिछानेको निलम्बन तपाईमाथि कतिको न्यायपूर्ण छ, यसबारे महत्त्वपूर्ण जानकारी छ। काङ्ग्रेस नेकपा एमालेलाई प्रचण्डले भने तपाईहरूले बक्सिस दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको सिट आएको होइन। दर्शकबिन, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, विशेष गरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो सांसदमा सम्बोधन गरेपछि यति बेला जताततै राजनीतिक वृत्त र देशभर हैलाखैला मचिएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डाइरेक्ट केपी शर्मा ओलीलाई भ्रष्टाचारीको संज्ञा तथा भ्रष्टाचारी धुने डिटर्जेन्ट साबुन भनेपछि यति बेला हैलाखैला मचिएको हो। यसको बचाउमा सत्तापक्षका नेताहरू बचाउमा उत्रिएका छन्। यसैबीच पुष्पकमल दाहाल प्रचण्डले दिउँसै रात पारेको नेकपा एमालेका नेता शङ्कर पोखरेलले आरोप लगाएका छन्। सत्तारूढ दल नेकपा एमालेका महासचिव समेत रहेका नेता शङ्कर पोखरेलले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बारम्बार बोली फेरिने प्रवृत्ति यसपटक पनि देखिएको टिप्पणी गरेका छन्। प्रचण्डले बिहिबार प्रतिनिधि सभा बैठकमा बोलेको विषयलाई लिएर पोखरेलले उनको सत्तामा रहँदा एउटा र बाहिर हुँदा अर्को बोल्ने प्रवृत्ति यसपटक पनि देखिएको बताएका छन्। सामाजिक सञ्जाल नियमनको आवश्यकता बोध गरेर वर्तमान सरकारले सांसदमा दर्ता गरेको विधेयकका सन्दर्भमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको बैठकमा दिएको अभिव्यक्ति सुन्दा 6 महिना पहिले प्रधानमन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्ड र अहिले विपक्षी रहेको नेता रहेका प्रचण्ड एउटै हुन् कि फरक भन्ने गम्भीर आशंका उत्पन्न भएको छ। सामाजिक सञ्जाल फेसबुकमा पोखरेलले लेखेका छन्। विगतमा आफू प्रधानमन्त्री भएका बेलामा दुरुपयोग भयो भनेर टिकटक नै बन्द गर्ने निर्णय गरेका प्रचण्डले टिकटक खोल्न अनुमति दिने सरकारलाई अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको आरोप लगाउनु दिउँसै रात पार्नु जस्तो भएको उनले बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल तथा खुल्ला कार्यक्रममा नै केपी शर्मा ओलीले टिकटक बन्द गर्न दबाब दिएको पनि बताउने गरेका छन्। दर्शक पनि यता भने अध्यादेश पारित गर्न निर्णायक उपेन्द्र यादव सत्ताको मोल मोलाइमा लागेको देखिएको छ। अध्यादेशका विषयवस्तु हेरेर निर्णय गर्नुको सट्टा बार्गेनिङ गरेर मधेसमा मुख्यमन्त्री र सङ्घमा मन्त्री लिने दाउमा देखिएका छन्। सांसद अधिवेशन धकेलेर सरकारले ल्याएका विवादास्पद अध्यादेशको विरोधमा प्रतिपक्षी दलहरू मात्रै छैनन्।
कतिपय अध्यादेशका व्यवस्थाप्रति सरकारवालादेखि जनस्तरबाट पनि आलोचना भइरहेका छ। तर उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल भने अध्यादेशका विषयवस्तु हेरेर समर्थन वा आलोचना गर्नुको साटो ती अध्यादेश पास गर्न राष्ट्रिय सभामा निर्णायक आफ्ना 3 सांसद देखाएर काङ्ग्रेस नेकपा एमालेसँग सत्ताका लागि बार्गेनिङ गरिरहेका छन्। 18 माघमा संसदमा दर्ता भएका 6 अध्यादेश पास गर्ने सत्तारूढ दलसँग प्रतिनिधि सभामा आवश्यक मत पुग्ने पनि राष्ट्रिय सभामा पुग्दैन। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 मत चाहिन्छ, तर काङ्ग्रेस 16, एमाले 11, लोसपा गरी एक गरी सत्तापक्षका 27 सदस्य मात्रै छन्। यो अवस्थामा मृगेन्द्र सिंह यादव, पूजा चौधरी र मोहम्मद खलिद गरी 3 सांसद रहेको जसपा नेपालले साथ दिए सरकारले अध्यादेश पेश गर्न सक्छ। यसै कारण प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उपेन्द्रको साथ मागिरहेका छन् भने उपेन्द्रले उनीहरूसँग सङ्घदेखि मधेस प्रदेशसम्मको सत्ताको मोलमोलाई गर्दैछन्। दर्शक महानुभावहरू, जनताको भावना विपरीत यी भ्रष्टाचारीहरूले कसरी मोलमोलाई गरिराखेका छन्, तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की जिल्ला अदालतमा उपस्थित हुँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जिल्ला अदालत कास्कीमा उपस्थित हुँदैछन्। पहिलो तारिखका लागि उनी शुक्रबार आज अदालतमा उपस्थित हुन लागेका हुन्। यसैबीच कास्की पोखराको सूर्यदर्शन सहकारी रकम अपचलनमा जोडिएका रवि लामिछानेलाई अदालतले गत पुस 25 गते तारिखमा उपस्थित हुने गरी 65 लाख धरोटीमा सारेको थियो। उनी आजै पोखरा जाने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओली सङ्गठित अपराधको मतियार भएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली सङ्गठित अपराधको मतियार भएको बताएका हुन्। बिहिबार सांसदलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सहकारी अपचलनमा सिधै संलग्न नभए पनि कम्पनीमा सहकारीको रकम आएकै कारण रवि लामिछानेलाई हिरासतमा राखेको, तर करछली र ललिता निवास जग्गा प्रकरणबाट आएको पैसाले केन्द्रीय कार्यालय बनाइएको पार्टी अध्यक्ष सङ्गठित अपराधको मतियार हो कि होइन भन्दै प्रचण्डले प्रश्न उठाएका छन्। उनले भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक र अख्तियार ऐन संशोधनमा प्रधानमन्त्रीको ठाडो हस्तक्षेप नीतिगत भ्रष्टाचार हो कि होइन भन्दै प्रश्न समेत तेर्साएपछि यति बेला दर्शक महानुभावहरू प्रधानमन्त्री केपी शर्मा ओलीको दिमाग हल्लिएको छ। यसैबीच पुष्पकमल दाहाल प्रचण्डले क्यान्टोनमेन्ट घोटाला, बाँसबारी लगायतका कम्बोडिया काण्ड छानबिन गर्ने हो त भनेर प्रश्न पनि गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी लडाकु शिविरमा भएको भनिएको घोटला र सिंहदरबारबारे आफूमाथि छानबिन गर्न चुनौती पनि दिएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर सम्बोधन गरेका प्रचण्डले सिंहदरबार काण्डमा आफूमाथि छानबिन गर्न माग गरेका हुन्। यसैबीच लडाकु शिविरमा घोटला भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। प्रचण्डलाई कहाँ बदनाम गर्न सकिन्छ कि भनेर प्रधानमन्त्री ओली नै लागि परिरहेको थाहा छ। सिंहदरबारको ममाथि छानबिन गर्नुहोस्, क्यान्टोनमेन्ट लडाकु शिविरको कुरा उठ्छ, छानबिन गरे भयो नि प्रचण्डले भने। प्रचण्डले सांसदमा भने आज म गिरिबन्धु या ओम्नी भन्दिन, स्विस बैंक र कम्बोडिया छानबिन गर्न प्रधानमन्त्री तयार हुने हो कि नहुने उनले प्रश्न गरेका छन्। कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी रहेको भनेर विवादास्पद व्यवसायी दुर्गा प्रसाईले केही नक्कली कागजात सार्वजनिक गर्दै आरोप लगाएको भन्ने पनि आवाज आएको थियो। त्यही अपुष्ट विषय छानबिन गर्न तयार हो भनेर प्रधानमन्त्रीलाई प्रचण्डले केपी शर्मा ओलीमाथि सांसदबाटै प्रश्न गरेका हुन्। यद्यपि नेपाली काङ्ग्रेसका केही नेताहरूले पनि यसको छानबिन गर्नुपर्ने माग उठाएका थिए। यस्तै स्विस ब्याङ्कमा पत्नी राधिका शाक्यको नाम डलरमा डलर जम्मा गरिएको अफवाह फैलाइएको भन्दै ओलीले माघ 18 गते सांसदको बैठकमा यस्ता अफवाह सुन्दा रिस पनि उठ्न छाडेको बताएका थिए, तर छानबिन गर्न भने उनी तयार थिएनन्। कतै पुष्टि नभएका विषयलाई प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले सांसदमा उठाएका छन्। सांसदमा 1 घण्टा सम्बोधन गरेका प्रचण्डले सरकारको कार्यशैलीप्रति तीव्र आपत्ति जनाएका छन्। सरकारबाट हट्नु परेको पीडा आफूसँग नरहेको र सरकार गठन विघटनको खेलमा आफू नरहेको पनि पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। यता बालेन्द्र रवि लामिछानेदेखि आशिका तामाङसम्मको बचाउमा पुष्पकमल दाहाल प्रचण्ड उत्रिएका हुन्। सरकारले रवि लामिछानेलाई सबैभन्दा ठूलो सहकारी ठगको रूपमा देशैभर दौडाएको भन्दै रवि लामिछानेप्रति उनी खम्बा भएर उभिएका थिए।
अध्यक्ष प्रचण्डले सरकारले रासपाका सभापति रवि लामिछानेलाई सबैभन्दा ठूलो सहकारी ठगका रूपमा देश दौडाइएको बताएका थिए। सरकार बलियो तब देखिन्छ जब प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबैभन्दा ठूलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका रवि लामिछानेलाई आज देशको सबैभन्दा ठूलो सहकारी ठगका रूपमा देशभर दौडाइएको भन्दै उनले आक्रोश पोखे। बिहिबारको सांसद बैठकमा सम्बोधन गर्दै उनले हिजो उहाँलाई प्रधानमन्त्री बनाउन अफर गरेकाहरू आज न्यायपालिकालाई धम्काएर भए पनि सढाई छाड्ने षड्यन्त्रमा लागेका छन्। त्यसका लागि सिङ्गो राज्यको दुरुपयोग भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले अदालतले धरोटीमा छाडिसकेपछि सांसद पदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र न्यायपूर्ण छ भन्दै सभामुख देवराज घिमिरेलाई पनि प्रश्न गरेका हुन्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन हुने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग हुन सक्छ? सहकारी ठगीमा सरकारको मापदण्ड अन्यायपूर्ण मात्रै छैन, अपराधपूर्ण पनि रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका उपाध्यक्ष बादललाई आजीवन कारावास हाल्न माओवादी नेताले आग्रह गरेका हुन्। नेकपा माओवादी केन्द्रका नेता रामप्रसाद सापकोटाले नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादललाई आजीवन कारावास हाल्न सरकारसँग आग्रह गरेका छन्। बिहिबार आसाम पुगेर जनयुद्ध हिंसा नै थियो भन्ने अभिव्यक्ति दिएका थापालाई सरकारले तुरुन्त गिरफ्तार गरी आजीवन कारावास हाल्नुपर्ने सापकोटाको भनाइ छ। माओवादीका पूर्व नेता तथा रामबहादुर थापा जनयुद्धलाई हिंसा भनेका हुन् भने सरकार र प्रधानमन्त्रीलाई मेरो अनुरोध छ, तुरुन्त गिरफ्तार गरी आजीवन कारावास हालियोस्, उनले शुक्रबार फेसबुकमा लेखेका छन्। उनले थप लेखेका छन्, किनभने उनले भनेको हिंसा उनी आफै प्रत्यक्ष संलग्न भएर गरेका हुन्। हामीले त जनयुद्ध गरेका हौँ, त्यो न्याय र परिवर्तनका लागि सङ्घर्ष थियो, उनले बताएका छन्।